सुरुवाती दिनदेखि पहिलादेखि नै हामीले तपाईँलाई फलोअप गर्दै आइरहेका हौँ होइन।
मनोजले हो, मनोज सुनौलो मिडिया धेरै काम गरे मनोजले।
र जन्मदिनको पनि धेरै धेरै शुभकामना छ।
धन्यवाद। साँच्चीकै आफू बेचेको मान्छे हुँ, आफू रित्तिएको मान्छे हुँ। बेवारिसीको लागि म भोलि आफू रित्तिन पनि तयार छु, फेरि पनि जे पनि गर्न तयार छु। आज राज्यको ध्यान, विश्वको ध्यान आकर्षण भएको छ, यसमा श्रेय त म एकदम मेरो भान्जालाई दिन्छु, तर यो सम्मान चाहिँ कस्तो फर्स्ट टाइम भेट्यो है मेरो भान्जासँग।
Thank you so much. हस्, नमस्कार।
हजुर, कसैमा राति राति सपना हाम्रो इन्टरभ्यू लिन हामी लास खोल्न जान्थ्यौँ, उसले आएर त्यहाँ भिडियो मामा म आउँछु भन्थ्यो, भिडियो खिच्थ्यो।
एक सोचले मानिसको जीवन परिवर्तन गर्छ, यी बेवारिसे भनिएकाहरूको अब हामी हुनुपर्छ।
मानिसको जीवन परिवर्तन गर्छ यी बेलारिसे भनेकाहरूको
दर्शक महानुभावहरू नमस्कार, म मनोज खड्का र तपाईँहरू हेर्दै हुनुहुन्छ सुनौलो खबर। दर्शक मित्रहरू, यतिखेर भने हामी माइतीघर मण्डलादेखि बानेश्वरसम्म आइपुगेका छौँ र यहाँ विभिन्न अभियन्ताहरूले विभिन्न अभियानहरू एकजुट भएर हजारौँ नागरिकहरू मिलेर चाहिँ यहाँनिर भ्रष्टाचार विरुद्ध र एउटा राजसंस्था पुनर्स्थापनाको लागि आन्दोलन गरिरहनु भएको छ र यसै आन्दोलनमा चाहिँ बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्रका अध्यक्ष विनयजङ बस्नेतलाई चाहिँ सम्मान गरिएको छ।
नेपालको शिर ठाडो पार्ने यस्ता अभियन्ताहरूलाई गौरवका साथ नेपाली झन्डा उडाएर सम्मान गर्नेछौँ। ताली बजाइदिनु होला। हाम्रा प्रमुख संयोजक श्रद्धेय आदरणीय वरिष्ठ अधिवक्ता बालकृष्ण नेपालीज्यूबाट उहाँले सम्मान पाउनुहुनेछ। विगत लामो समयदेखि विभिन्न लावारिस लासहरू सिङ्गो देशबाट, हस्पिटलबाट, कुनै रोडमा परिरहेको यस्ता लावारिस लासहरूलाई जलाउने मेरो अभिन्न मित्र सामाजिक अभियन्ता विनयजङ बस्नेतलाई राष्ट्रिय झन्डा उडाएर सम्मान गरिदिनु हुन म बालकृष्ण नेपाली सरलाई आग्रह गर्दछु। यसमा 100 गुड्स मार्फत विगत लामो समयदेखि लाखौँ नेपाली भोको पेटलाई खाना दिएर घाँस र बाँसको कपासको समेत व्यवस्था गर्ने 100 ग्रुप्सका अगुवा साथीहरूलाई पनि सम्मान गरिदिनु हुन म आग्रह गर्दछु। त्यसबाट हुनुहुन्छ बबलु गुप्ता नेपाली, दिपेश धुन्चु, एम खड्का र तमाम सङ्गठनका साथीहरूलाई तपाईँहरू आगामी दिनमा पनि मुलुकका जनताहरूको लागि यसै गरी कर्म गर्नुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। धन्यवाद छ यस्ता देशले गौरव गर्ने सामाजिक अभियन्ताहरूप्रति ताली बजाइदिनु होला।
बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्रका अध्यक्ष विनयजङ बस्नेतलाई यहाँनिर सम्मान गरिएको छ र हामी उहाँसँगको पनि केही कुराकानी राख्न गइरहेका छौँ। विनयजङ बस्नेत, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद मनोज सर।
आरामै हुनुहुन्छ?
एकदम एकदम अलि अस्वस्थ थिएँ, अब अस्वस्थ हुँदाहुँदै पनि अब यो एउटा सम्मान भने व्यापारीको लागि सम्मान, अनि त्यसको लागि चाहिँ आउनुपर्छ भनेर म पनि यहाँसम्म आइपुगेँ।
हजुर। अँ अँ क्यामेरा। र तपाईँलाई अब हिजो अस्ति भेटघाट हुन पाएन, जन्मदिनको पनि धेरै धेरै शुभकामना छ।
धन्यवाद धन्यवाद धन्यवाद।
र जसरी तपाईँहरूले बेवारिसी व्यवस्थापन तथा पुनः चाहिँ बेवारिसी लासहरूको दाह संस्कार गर्नुभएको छ, सुरुवाती दिनदेखि पहिलादेखि नै हामीले तपाईँलाई फलोअप गर्दै आइरहेका हौँ होइन।
मनोजले हो, मनोज सुनौलो मिडिया धेरै काम गरे मनोजले।
र र जुन
राति 11 बजी आएर हामी लास्ट प्रत्येक पटक सतर्क गर्दाखेरि सुनौलो खबरले आएर जसरी सपना म हामी त्यहाँ दुःख गरेर हुन्थ्यो सपनाले होइन, सपनाले काम गरेकै थिएँ, तर जे भयो सपनाले गर्दाखेरि भयो, साँच्चीकै राम्रो भएको छ।
हजुर
यसको लागि बाहिर देखाइदिने काम अरू धेरै मिडिया लगायत प्रमुख भूमिका चाहिँ नि सुनौलो खबरको छ मनोज। Thank you very much.
र हामी पनि धेरै गौरवान्वित भएका छौँ। एउटा चाहिँ विश्वव्यापी रूपमा विश्वले एउटा चिन्न सफल भएको व्यक्तित्वहरू हुनुहुन्छ र आज जुन किसिमको यहाँ तपाईँहरूलाई सम्मान गरिएको छ, यो विषयमा के जानकारी गराइदिनुहोस्। यसरी अब सभा गरेर विभिन्न कार्यक्रमहरू गरेर विभिन्न ठाउँमा देशका विभिन्न ठाउँहरू पुगेर तपाईँले सम्मान पाउनुहुन्छ, कस्तो लाग्छ, कस्तो महसुस हुन्छ?
होइन यस्तो हुन्छ, अब धेरै दल छन्, धेरै सङ्गठन छन्, धेरै अभियान छन्, धेरै व्यक्तिहरू छन्, धेरै मान्छे छन्, धेरै छ नि त होइन। तैपनि अब कामको सम्मान एउटा व्यवहारिकहरूको नाम आएको छ माथि सपनाले गर्दाखेरि सबै श्रेय त सपनालाई नै जान्छ भनेर भनिरहेको छु होइन। हामीले त अब एउटा अब व्यवहारिकहरूको लागि के हुनसक्छ भनेदेखि आज राज्यको ध्यान, विश्वको ध्यान आकर्षण भएको छ। यसमा श्रेय त म एकदम मेरो भान्जालाई दिन्छु, तर यो सम्मान चाहिँ नि कस्तो भनेदेखि यो एउटा झन्डा उडाउनु भनेको राष्ट्रको झन्डा हो।
Thank you so much.
यहाँ यो दल त्यो दल, यो गुट त्यो गुट भन्ने हामीले होइन कि कामको सम्मान गर्छन् कसैले भनेदेखि हामीले जहाँ पनि जाँदा हुन्छ, कामको सम्मान हो होइन।
हो, पर्छ पर्छ एकदमै।
अब प्रवेशै गरेर पार्टी प्रवेश गरेको यो भन्ने कुरा भएन। व्यवहारिकहरूको लागि नाम आउँछ, व्यवहारिकहरूको काम गरेको हो भनेर कसैले व्यक्तिले व्यवहारिकलाई सम्झिन्छ भनेदेखि म जहाँ पनि जान तयार छु, म जे पनि गर्न तयार छु।
हो
म व्यवहारिकहरूको लागि साँच्चीकै आफू बेचिएको मान्छे हुँ, आफू रित्तिएको मान्छे हुँ। व्यवहारिकको लागि म भोलि आफू रित्तिन पनि तयार छु, फेरि पनि जे पनि गर्न तयार छु। तर व्यवहारिकहरूको सडकमा बस्ने व्यक्तिहरूको उत्थान र उनीहरूको व्यवस्थापन हुनुपर्छ।
हो, अवश्य पनि तपाईँले सुरुवाती दिनदेखि नै यही भन्दै आइरहनु भएको छ, म मरेको लाससँग खेल्ने मान्छे हुँ भने मतलब बेवारिसे लासहरूलाई व्यवस्थापन गर्ने मान्छे हुँ, ती मृत आत्माको चाहिँ एउटा दागबत्ती दिइसके पछाडि जुन किसिमको एउटा शान्ति मिल्छ त्योबाट चाहिँ म खुसी हुन्छु भनेर तपाईँले बारम्बार भन्दै आइरहनु भएको छ।
वास्तविकता त्यही हो, साँच्चीकै त्यही हो।
र अब के छ आजकल, के कसो भइरहेछ, सामाजिक कार्य कसरी लागिरहनु भएको छ?
होइन, अब म अलिकति बिरामी थिएँ, आजबाट चाहिँ उठेँ म, अब उठ्यो म।
अब शारीरिक हिसाबले पनि अलिक अस्वस्थ अस्वस्थै हुनुहुन्छ।
अब त्यो हुन्छ नि, हिजो बेलुका अस्ति म पशुपति आएँ, चिसो लाग्यो, त्यसपछिबाट फेरि हिजो थला परेँ, बेलुका फेरि पनि डक्टर चेकअप गराइसकेपछि अनि हामीले अलि स्वस्थ भइसकेपछि चाहिँ नि अब अगाडि बढ्नुपर्छ भनेर चाहिँ नि बिस्तारै अलिक तङ्ग्रिँदै म अगाडि आएँ। र आज चाहिँ नि यो कार्यक्रममा बब्लु भाइ, मेरो विशेष गरी बब्लु जो हामी सँगै सडकमा खाना खुवाउँथ्यौँ, उसले उता बस पार्क यतापट्टि रत्नपार्कमा उसले खाना खुवाइरहेको थियो र मसँगै हामीसँगै दाइ यसरी गरौँ भनेर पहिलेदेखि सहकारी हुन्थ्यो।
हो, नयाँ वर्ष रत्नपार्क
बबुले मलाई फोन गरेर दाइ यो कार्यक्रम हो, हामी जानुपर्छ, के फरक पर्छ दाइ भनेपछि अनि हो त होइन, हामीलाई कसैले हाम्रो कामको सम्मान गर्छ भनेदेखि हामीले गरेको कामको सम्मान जसले गर्छ त्यहाँ हामी जाँदाखेरि यो दल त्यो दल, यो गुट त्यो गुट, यो अभियान त्यो मान्छे हामीले भन्नु हुँदैन, किनकि सम्मान व्यक्तिको होइन कामको गरिएको हो।
हो
त्यही भएर कामको सम्मान गर्दाखेरि हामीले जहाँ पनि जोसँग पनि हात जोड्न जानुपर्छ, किनकि भोलिको दिनमा पनि हामीले त्यसै गरी यही काम गर्दै जानुपर्छ।
हुन्छ। आज हामीले थोरै यो सानो भेटघाटमा चाहिँ विनयजङ बस्नेतसँग कुराकानी गऱ्यौँ र आगामी दिनमा पनि उहाँहरूले गर्नुभएको कार्यहरूको विषयमा चाहिँ हामी निरन्तर तपाईँहरूमाझ फलोअप गरि नै रहनेछौँ। र आजको लागि भने चाहिँ म लगायत मेरो इन्टायर टिमलाई बिदा दिनुहोस् र क्यामेरामा हामीलाई पूजा विश्वकर्माले साथ दिनुभएको छ र विनयजङ बस्नेतज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म मनोज खड्का पनि बिदा हुन चाहन्छु।
आज फर्स्ट टाइम भेट भयो है मेरो भान्जासँग पशुपतिमा राति राति सपना हाम्रो इन्टरभ्यू लिन हामी लास पोल्न जान्थ्यौँ, उसले आएर त्यहाँ भिडियो मामा म आउँछु भन्थ्यो, भिडियो खिच्थ्यो।
हस् त, नमस्कार। हजुर,
अरू धेरै मिडियाहरूले सबैले गर्नुभएको हो, तैपनि ऊ चाहिँ नि लासको फोटो हाल्यो भने के हुन्छ र, काम त हो नि मामा भन्थ्यो। अरूले चाहिँ लास सास हाल्यो भनेदेखि त्यो मरेका लासले फेरि येलो आउँछ अरे, पैसै आउँदैन अरे भन्ने कुरा गर्थ्यो फेरि त्यो बेला होइन।
होइन,
तैपनि उसले हाम्रो कामलाई प्राथमिकता दियो। आज त्यो कामले पूजा पनि हो, 6 वर्षदेखि पूजा पनि सुरु सुरुमा आउँथे होइन, तर आज पूजा बाँके जिल्लाको संयोजक भएकी छ, लास व्यवस्थापन गरिसकेकी छ, उसले पनि 4-5 वटा लासहरू उता दागबत्ती दिइसकी होइन। भोलि यसै गरी महिलाहरूले पनि व्यवहारिक लास व्यवस्थापनमा अगुवा भएर अगाडि बढ्नुपर्छ भनेर जुन मैले सोचेको थिएँ, त्यो एउटा सोच पहिलो कुरा पुरा भएको छ, जो हाम्रो राष्ट्रकी छोरी सपनाले पुरा गरेकी छ होइन। सबै श्रेय सपनालाई नै हो।
हजुर,
अब चितवनबाट चन्द्रा मिसहरूले गर्नुभएको छ, त्यो गौरवहरूको टिम छ होइन। अब हामी यसै गरी अगाडि बढ्दै जाने हो, यसै गरी अगाडि बढ्दै जाउँ र जे हुन्छ व्यवहारिककै लागि हुन्छ, जे राम्रो हुन्छ व्यवहारिककै लागि हुन्छ। तर thank you very much चाहिँ म सुनौलो खबरलाई किन भन्छु भनेदेखि यस्तो पानी परेको दिनमा पनि हामी इन्टरभ्यू गरेका थियौँ है।
हो, गरेका थियौँ। त्यो अझै पनि हामीले देखिरहन सक्छौँ, दर्शकहरूले अझै पनि हेरिरहनु भएको छ, त्यो लाखौँ दर्शकहरूले हेर्नु भएको छ।
सपना हाम्रो इन्टरभ्यू पानी परेको बेलामा पनि थियो।
हो,
अनि राति 11-12 बजी पनि हामी लास त्यहाँ जलाइरहेको ठाउँमा पनि मनोज त्यहाँ राति आएर पनि यो कामलाई हामीले राष्ट्रले बुझ्नुपर्छ है भनेर चाहिँ नि उसले सुनौलो खबर मनोजले गरिदिन्थ्यो। Thank you very much Manoj.
र हामीले चाहिँ बारम्बार भन्ने गरिरहेका छौँ, बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्रको एउटा स्लोगन छ। आज हामी यो सडकबाट पनि फेरि त्यो पनि भन्न गइरहेका छौँ, जुन विनयजङ बस्नेतले बारम्बार भन्दै आइरहनु भएको छ। हामी विनय मामा भएर एकै फेरि भनौँ ल,
एकै फेरि भनौँ, एक सोचले मानिसको जीवन परिवर्तन गर्छ, यी बेलारिसे भनेकाहरूको अब हामी हुनुपर्छ।
यी बेवारिसे भनिएकाहरू अब हामी हुनुपर्छ।